विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि गुल्मी दिगाम रुपन्देही सम्पर्क समाजले शङ्करनगर बनबाटिका स्थित खाजा खाने दिन पौष 15 को दिनको अवसर पारेर आफ्नो बनभोज कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा वृद्ध वृद्ध सम्मान, घैँटोफोर प्रतियोगिता, कुर्ची दौड प्रतियोगिताका साथै विभिन्न सांस्कृतिक कार्यक्रम गरी रमाइलो गरिएको थियो। दिगामेलहरूको बाक्लो उपस्थिति रहेको कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गायक बसन्त लम्साल, कृष्ण पन्थले भरपुर मनोरञ्जन गराउनु भएको थियो भने दिगामेलीहरू नाच्नमा पनि कमी थिएनन्। दिगामेलीहरूलाई भरपुर मात्रामा नचाउनु पनि भएको थियो, बुवाआमाहरूलाई हँसाउनु पनि भएको थियो भने उक्त कार्यक्रमको सञ्चालन कृष्ण नेउपानेले गर्नुभएको थियो भने कार्यक्रमको अध्यक्षता टिकाराम नेउपानेले गर्नुभएको थियो।
बाबु अझ दुईटा यस्तै खाजा ल्याइदिनु न।
होइन, धेरै एकैचोटि गाह्रो हुन्छ।
होइन, हुन्न हुन्न, यो जान्छ, यो जान्छ, उहाँ हान्छ, ऊ आउट गर्ने बित्तिकै यहाँबाट अर्को गइहाल्छ।
होइन, पर्छ यो लट्ठी साथ है बाबु।
भयो भयो, धेरै टाइट नगर्नु।
है, धेरै।
भयो भयो, देख्दैन कि।
है, उता जान्छ।
ल ल ल,
ल जाऊ, ल जाऊ,
बाबु सिधा जाऊ है।
यस्तो गरेर जाऊ, यस्तो ल जाऊ, ल जाऊ, जाऊ जाऊ, सिधा जाऊ।
हाम्रो स्टेजको अगाडिपट्टि
अन्त हिँड्यो के तिमी?
सानो रङ ट्र्याकमा हिँड्यो कि?
सामु प्रस्तुत गर्न एकैछिनमा तपाईँहरू सामु आउँदै हुनुहुन्छ दिगामेली बहिनी आकाङ्क्षा भण्डारी। आकाङ्क्षा भण्डारीको प्रस्तुति रहनेछ केही समयपछि। त्यसै गरी लोक तथा दोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गायक बसन्त लम्सालजी पनि तपाईँहरूसँग हुनुहुन्छ। उहाँको जोरदार प्रस्तुति पनि रहनेछ केही समयपछि। त्यसै गरी
हो, त्यहाँ सिधा सिधा।
दिगामेली मित्र कृष्ण पन्तको पनि प्रस्तुति रहनेछ एकैछिनमा। हामी रमाइलो गरेर अविस्मरणीय रहने गरी।
बाबु के छ के? केही छैन चाहिँ।
दुईटा हिरो भेट भएछ, दुईटा हिरो भेट भएछ।
ल बाबाले हान्ने भयो ल, यसो
ए पर परै पर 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 पर, होइन केही नबोलाम त, नबोलाम केही नबोलाम।
ठोक्यो।
पास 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 पास
हाना हाना बाबु, भयो भयो, हाना हाना।
अलि यता।
तिमी तिनचोटि भयो हुन्न।
एकचोटि पनि नखेलेको खेलाउनु पहिला नि।
एकचोटि नखेला पछि हो।
डबल बच्चाहरू भागो भागो भागो।
बच्चा
धेरै टाढो भयो त।
टाढा नजिकबाट भनेको कहाँ हो कहाँ?
हेर है।
तिमी तिनचोटि भयो हुन्न।
एकचोटि नखेला। पछि हो।
डबल।
बच्चाहरू भागो भागो भागो। तर धेरै टाढो भयो त।
टाढा नजिकबाट भनेको कहाँ हो कहाँ?
आयोजक गुल्मी दिगाम रुपन्देही सम्पर्क समाज बुटवलद्वारा आयोजित यो बनभोज कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ म बसन्त लम्सालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। यति धेरै रमाइलोमा म पनि तपाईँहरूसँग अर्घाखाँचीको ठिटो यसरी सामेल हुन पाउँदा एकदमै आभार प्रकट गर्न चाहन्छु। एकदमै खुसी छु, किनभने गुल्मी र अर्घाखाँची भनेको एउटा नङ र मासुको सम्बन्ध छ। पोखरेलजीले सम्झिनुभयो, म एकदमै उहाँलाई सम्झन चाहन्छु। यसै गरी यहाँ रहनुहुने मैले त धेरै चिन्दिनँ, सबैजना नाच।
अत्यन्त मनोरञ्जनात्मक खेल म्युजिकल चेयरतर्फ प्रथम हुन सफल भाइ निरज पन्थ, उनी प्रथम भएका छन्। उनी रु 300 पुरस्कारबाट पुरस्कृत भएका छन्। निरज पन्थलाई पुरस्कार ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। प्रथमले 300 प्राप्त गरेका छन्। त्यसै गरी द्वितीय हुन सफल भाइ छन् लोचन पन्थ। उनले लोचन पन्थले द्वितीय स्थान प्राप्त गरेका छन्। धेरै धेरै बधाई। त्यसै गरी तृतीय स्थान प्राप्त गर्ने अर्को भाइ छन् असीम भण्डारी। असीम भण्डारीले तृतीय स्थान प्राप्त गरेका छन्, रु 100 द्वारा पुरस्कृत गर्दै हुनुहुन्छ। यसै गरी अर्को अत्यन्त रमाइलो कार्यक्रम थियो यो घैँटो फोहोर कार्यक्रम। यद्यपि हामीसँग चारवटा घैँटा थिए, एउटा यता हामीले कार्यक्रममा फोर्यौँ, अर्को त्यसै भाइ बहिनीहरूले उतै लगेर फोरिहालेछन्, अरू कार्यक्रम सञ्चालन गर्न सकिएन। घैँटो फोहोर कार्यक्रममा प्रतियोगितामा प्रथम भएकी छन् घैँटो फोरेर प्रभा पन्थ। प्रभा पन्थलाई 210बाट पुरस्कृत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यो खेलाउनु हुने संयोजक टोलीहरू मनु नेउपाने, मिठु भण्डारी, उहाँहरूको टोलीले आफैले पुरस्कारको संयोजन गर्नुभएको थियो। पुरस्कार संयोजन गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आदरणीय उपस्थित महानुभावहरू, हामीले आज बिहान 8 बजेदेखि करिब 5 बजेसम्मको यो